इपिलेप्सी अथवा सिजर र नेपालीमा साधारण भाषामा भन्नुपर्दाखेरि मृगी रोग, छारे रोग र कसै कसैले तिले पनि भन्नुहुन्छ भने कुनै कुनै अवस्थामा कसैले देउता चढेको पनि भन्नुहुन्छ। यस्तो किसिमको सिजर, इपिलेप्सी बच्चाहरूमा पनि हामी देखिरहेका हुन्छौँ र यसको कारण विभिन्न किसिमको कारणहरू हुन सक्छ। एकै कारण र सबैमा एउटै किसिमको कारणले हुन्छ भन्ने हुँदैन, यसका विभिन्न कारण हुन्छ। तर हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यो पहिलो सरुवा रोग होइन। खानपिनबाट एकले अर्कोलाई छारे रोग, इपिलेप्सी, सिजर सर्दैन। दोस्रो कुरा, खानपिनले यसलाई असर गर्दैन। तसर्थ छारे भएको व्यक्तिले राम्रो स्वास्थ्य खाना खान सक्छन् र स्पेसली हामीले माछा मासु नदिने भन्छौँ। कुनै पनि खानाले छारे रोग गर्दैन। र तेस्रो कुरा भनेको छारे रोग कतिपय अवस्थामा औषधि उपचार राम्रोसित गर्यौँ भने त्यो निको पनि हुन्छ। तर औषधि गर्नको लागि आफूले डाक्टरसँग राम्रोसँग परामर्श भने पक्कै गर्नुपर्छ।